तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो यो छोटो भ्लगमा। हाई बेबी मेमे, केराको बोट डल्लै लड्यो है। अन्त यत्रो डर त केरा चाहिँ डल्लै नोक्सान भएको छ, हेर्नुहोस् है त यहाँनिर। यो चाहिँ अब बोटमै पाकेको भए चाहिँ राम्रो हुन्थ्यो। यो काबुली केरा हो, यसको दाम पनि अब दर्जनको त 80 रुपियाँहरू जस्तो पर्छ। सानो बारीमा भए पनि यहाँनिर गाउँ बस्तीमा चाहिँ मजा छ, हेर्नुहोस् ताजा ताजा ब्रोकाउली। यहाँनिर चाहिँ अलिकति मेथीहरू रोपेको छ, छरेको छ। हेर्नुहोस् यो डल्लै एक्लै त बोक्नु सकिँदैन पनि, हल्लाउनु पनि सक्दैन नि, यो त कहाँ सक्छ हौ अन्त। नभनेको पनि यहाँनिर कति दर्जन केरा चाहिँ होला, गेस गर्नुहोस् है तपाईँले। हामी अब भन्छौँ नि त है, सबैजना हामी सहरपट्टि लाग्छौँ, तर बस्तीको चाम अर्कै छ। तलनिर गाईको लागि होला घाँस बोकेर जाँदै रहेछ। यहाँ बिरालो, ओइ के हो त चाहिँ आरामके मामला, हँ? यो सानो प्लान्टले पनि उसलाई छाया दिइरहेको छ। ए छोरीले त काम गर्नु थालेछ त।
आलु खन्दैछ
अब इस्कुसको सिजनहरू पनि आउँदैछ यहाँनिर, इस्कुसहरू है।
छोरीले, आलु खन्दैछ।
के खनेको नानु?
आलु भन।
आलु खनेको? अन्त रातभरि खुट्टा र हात चिलायो भनेर उठ्छ। यो मलले चिलाएको रहेछ उसलाई। के खनेको रे बेबी? आलु? ए यो काइँको पनि लानुपर्छ होइन मेमे? ए फुपू नमस्ते फुपू। मेमेले केरा डल्लै ढालिसक्यो नि हौ।
हालिसक्यो नि।
ओ सब मुडाइदियो हेर्नु माङ्गाले।
ल मुडाइदिए, सब मुडाइदिए।
यो पनि जङ्गली केरा हो क्या हो मेमे? यो जङ्गली केरा हो?
हो
परको त काबुली दामी नि हौ, बोटै लड्यो।
ए यहाँको
एक्लै सक्दैन है तपाईँले?
हनुमान हो, सक्छु होला।
सक्दैन भनेर त म आएको त।
सक्दैन नि,
यो दुईजना भएर बोकिहालौँ।
एकछिन म बिसाउँछु नि त।
बिसाउनु हुने? बिसाउनुहोस् न।
पानी छ मेमे?
पानी पिउनु हुने?
पानी खानुपर्छ हौ,
कस्तो खालको पानी पिउनु हुने? रातो, सेतो, कालो?
रातो ल्याउ न, सेतो रातो कालो।
अहिले रातो खान्छ मेमे भयो, काम गर्नु सक्नु हुँदैन नि।
ए रातो खान्छ अहिले बाउले मात्रै।
सुतिरहेको हुन्छ अनि केराको उयसमा केराको बोट।
के रातो सुत्यो भने मऱ्यो।
भरे बारीमै सुतिरहेको छ अन्त है।
बारीमै सुत्यो भने मऱ्यो।
यहाँ तल के सिमीहरू लगाएको छैन?
सिमी लगाएको छ,
सिमी त्यहाँदेखि तलपट्टि पनि सिमी नै रहेछ, अदुवा पनि छ है।
अदुवा फर्सीहरू लगाएर छ।
अँ फर्सी अदुवा। बस्तीमा बस्नु मजा त यही त हो, सबै कुरो पाइहाल्छ। बजारमा भने हरेक कुरा किन्नु पऱ्यो है।
तल कुकुरले अलिक खर्दैछ।
कुकुर त्यहाँबाट पस्दैछ हौ, त्यो उयसबाट कि अलिकति त्यसलाई मर्मती गर्नुपर्ने छ।
सबै बाँसमा के गएको छ कि
होइन बारहरू सबै नयाँ लाउनु पर्ने छ।
उयो हौ, हरि जाली लाउनु हौ,
हरियो जाली पनि राम्रै हो।
दामी हुन्छ। त्यो कुरो बारी बस्नु पर्दैन, एकखेप जाली लगाएपछि हो।
आइज,
बेबी पिपीलाई खै सेवानी गरेको? ऊ सेवानी गर्दैछ।
अघि पनि गरिन्।
ए गरिसक्यो।
लोपी आयो
अबुई लोपी है।
लगे लगे लगे।
के भएको त्यहाँ कहाँ बारीको बिचबाट आएको
उही अहिले मलाई कम्ती पछ्याउँदैन अहिले।
लु ऊ आए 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 आए।
कति दिन
यहाँ
यो ढुक्कै माथि हुन्छ नि।
बस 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 बस
फेरि कोही बेला मुड के हुन्छ कि टोक्नु खोज्छ फाल्टो मान्छेलाई त।
बस बस
गाड गरेको नि।
कोही कोही बेला चाहिँ मुडी हुन्छ यो,
कुनि कस्तो कस्तो मान्छेलाई अलिकति
टोक्नु खोज्छ हो।
बस।
दा आइपुगेको छैन होला यो राजा।
भरे राति हुँदो चाहिँ आइपुग्छ होला हौ।
ए
त्यही त आज लिनु जानुपर्ने, म जाने सबै मिलाएको थिएँ कि फेरि म अस्वस्थ भएर गइनँ हौ।
हजुर बिर्सन्छु।
पुरा अस्वस्थ लाग्यो कि अन्त झन् गाडीमा जानु।
बेबी राख्नुपर्छ तिम्रो कान रातै भएको छ ल।
बिमारी हुन्छ नि हो नि। ठिकै हो।
ओ नानीलाई त एलर्जी भएको जस्तो छ त बुढा, कानहरू हेर।
अँ त्यहाँ माटो खेल्नु नदेऊ, अब एलर्जी हुन्छ गोबरले झन्। कान पनि रातै भएछ।
बनाउँदैछ हौ पापा र मेमेले के बोक्नु
ल
यहाँनिर यो केरा चाहिँ मेमे एक्लैले बोक्नु सक्नु हुँदैन, अन्त त्यही कारणले गर्दाखेरि म पनि यहाँनिर हेल्प गर्दैछु मेमेलाई हो। किन भन्दाखेरि यो चाहिँ कसरी दर्जन छ याद छ मेमे तपाईँलाई यो केरा बजारमा?
500 रुपियाँ
80 रुपियाँ छ, 80
80 रुपियाँ।
दिनु न यता।
यो के अरे
रुपियाँ छ, 80 रुपियाँ। एकैपट्टि बोकौँ न, म यहाँ दिन्छु कि। लु अँ त्यो अलिकति माथि मजाले काटौँ न।
एकछिन ल,
लु 1 2 3 ओके भयो,
1 2 3 हो कि हो नि त।
सक्नुहुन्छ होइन? लु
लु
आउनुहोस्। यहाँनिर चाहिँ केरा बोकाइ हुँदैछ यसरी यहाँ।
केरा बोकेर लाँदैछ यहाँबाट, मिठो छ यो केरा चाहिँ।
आमामा ए मेमेलाई हेल्प गरेको नि त। यसलाई चाहिँ नि कसरी राख्नुपर्छ याद छ तपाईँलाई मेमे? कसरी राख्नुपर्छ याद छ?
यसलाई बोरामा राख्नु,
यसलाई पकाउनु पऱ्यो नि त। उयो खरानी पनि दल्नुपर्छ अलिकति।
खरानी नुन लाउनु पऱ्यो।
चामलको डोलमा हालिदिनु।
यसमा चाहिँ चामलको डोलमा हाल्दा राम्रो कि, तर अब यो हाल्नुको लागि त चामलको डोल चाहिँ कत्रो चाहिँ चाहिन्छ होला, एउटा दुईवटा एक दर्जनसम्म ठिकै छ कि। आमामा हत्तु भयो त, बानी हरायो नि त काम गर्ने। यहाँनिर अब यसलाई मजाले पाक्ने गरी यहाँ के को बिउहरू राखेको रहेछ हौ, यो चाहिँ यहीँ राखौँ ल।
यहीँ राख्नु।
अलिकति उता, यसलाई अलिक उता उता, अँ यहाँनिर यसरी राखौँ।
ओके,
यहाँ के के को बिउहरू,
त्यहाँ बहिनीले के छरेको है ठुलो बहिनी।
Hybrid seeds, high energy breed for everyone अरे यहाँ यसरी राखेको छ। आमामा हैट्टेरे, पछाडि मकै अलिकति हिजो भुटेर खाइभयो। आमामा यहाँ पनि केरा लगाएको छ सानो अरे। खतरा हो यो चिज चाहिँ छ नि, तपाईँलाई याद छ कि याद छैन? मेमे यसको नाम के हो याद छ तपाईँलाई?
घिरौला।
घिरौला। यसले चाहिँ नि कलिलो हुँदाखेरि चाहिँ भुँडी सफा गर्छ। कलिलो हुँदा हामीले खान्छ नि, ग्यास्ट्रिकहरू ठिक पार्छ यसले हो। यो छिप्पिएपछि चाहिँ यसले ढाड सफा गर्छ।
ढाड सफा गर्छ।
हाम्रै बस्तीमा चाहिँ यस्तो सस्टेनेबल प्रडक्टहरू छ।
यता आउनुहोस् त, यता आउनुहोस् भाइ।
अँ भन्नुहोस् त के भएछ, किरा रहेछ क्या?
होइन, यता फर्किनुहोस्। त्यो चस्मा
होइन होइन, यो मेरो यो मनी हौ, यसले गर्दा त पैसा आउँछ।
ए मऱ्यो, म त के कसिँगा जस्तो लागेर नि।
झन्डै निकालिदियो मेरो मनी। बस्तीमै हाम्रो चाहिँ यति बिक्न कुराहरू छ जुन चाहिँ अब हामीले मल्टिपर्पज युज गर्नु सक्छ क्या त। जस्तै एउटा यही घिरौला भइहाल्यो, सब्जी पनि खाँदा भयो, सुकाएपछि त्यसले ढाड पनि सफा गर्दा भइहाल्यो होइन। बारीमा के चाहिँ उम्रिँदैन, अलिकति जाँगर चाहिँ हुनु पऱ्यो। अब यो जुन चाहिँ केरा छ, काबुली केरा होइन, बजारमा कति महँगो पर्छ, तर यहाँ हाम्रो रुख केराको बोट ढलेर भुइँमा त्यस्तै भइरहेछ होइन। देखिहाल्नुभयो, यो सबै श्रेय चाहिँ हाम्रो यहाँ आमालाई जान्छ है। आमाको मेहनत, आमाले जुन प्रकारको अब मेमेलाई काम लगाउनुहुन्छ होइन, त्यो पनि एउटा कला नै हो, किन भन्दाखेरि काम लगाउनुलाई आफूले जानेको हुनु पऱ्यो नि त। आज चाहिँ छोटो मिनी भ्लग बनाएको, किन भन्दाखेरि धेरै भयो बनाउनु भएको छुइनँ। अन्त छोरीलाई पनि अलिकति नेचरसँग नजिक राख्नु लागि चाहिँ बारीमा हामी बेला बेला लगेर जान्छौँ, अन्त बारीको यसो माटोहरू खेलाओस् भनेर। तर त्यो गर्दा चाहिँ अब अहिलेको नानी चाहिँ फ्रजाइल हुँदो रहेछ, अब त्यो एलर्जी भइरहेछ क्या। अन्त ठिकै छ, त्यस्तो खासै कुरा त केही पनि थिएन आज। तपाईँहरूसँग कनेक्ट हुनुको लागि मैले छोटो भिडियो बनाएँ, किन भन्दाखेरि भिडियो बनाएन भने चाहिँ एल्गोरिदमले पनि बिर्सिँदो रहेछ नि त कि, त्यही कारणले गर्दाखेरि भिडियो बनाएर बेला बेलामा हाल्दै गरेको। अब प्लान्सहरू त छ, अब कतिवटा अझै राम्रो भिडियोहरू बनाउने, तर त्यही हो, प्रोफेसनली बिजी अनि पर्सनली पनि फ्यामिली म्यान भएको कारणले गर्दा त्यही अब साह्रै छ है। र यति भन्दै यो छोटो भिडियो यहीँ अन्त गर्दछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोस् होला है। यस्तै कतिपय तिता मिठा भिडियोहरू बनाएर आइरहनेछु। र त्यति बेलासम्मको लागि बिदा पाऊँ, अर्को भिडियो फेरि भेटौँला। Till then, bye bye.